नमस्ते हजुरहरू सबैलाई नेप्लिज करेन्सीमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई श्री 5 बडा महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवको शासनकालमा निष्कासन गरिएको रुपैयाँ 50हरूको बारेमा जानकारी दिनको लागि आइसकेको छु। यो चाहिँ नेपालकै पहिलो 50 रुपैयाँ रहेको छ। यसमा चाहिँ हामीले राजा वीरेन्द्रलाई मिलिट्री पोसाकमा देख्न सक्छौँ। त्यसैगरी यसमा हस्ताक्षर भने कुलशेखर शर्माको रहेको छ। त्यसैगरी नोटको बीच भागमा हामीले जनकपुरमा रहेको जानकी मन्दिरलाई देख्न सक्छौँ। त्यसैगरी नोटको पछाडिपट्टिको भागमा हामीले हिमालयन थारको तस्बिरलाई देख्न सक्छौँ। र यस नोटको बारेमा भन्नुपर्दा यो नोट चाहिँ त्यस्तै 2034 सालदेखि चलन चल्तीमा आएको थियो र यसको छपाई भने ब्राडबरी विल्किन्सन एन्ड कम्पनी युकेमा गरिएको थियो। त्यसैगरी यस नोटमा हामीले प्रिफिक्स क 1 देखि प्रिफिक्स क 12 सम्म देख्न सक्छौँ र यो नोट चाहिँ त्यस्तै 12 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 142 एमएमको रहेको छ। र यो नोट पनि श्री 5 बडा महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेवकै शासनकालमा निष्कासन गरिएको रुपैयाँ 50 रहेको छ। यसमा चाहिँ हामीले राजा वीरेन्द्रलाई श्रीपेशको पहिरनमा देख्न सक्छौँ। त्यसैगरी यसमा हस्ताक्षर भने कल्याण विक्रम अधिकारीको रहेको छ। र नोटको बीच भागमा हामीले जानकी मन्दिरलाई देख्न सक्छौँ र नोटको पछाडिपट्टिको भागमा हामीले हिमालयन थारको तस्बिरलाई देख्न सक्छौँ। यो नोट हेर्दा उस्तै देखे पनि यसमा अलिकति फरक रहेको छ। हजुरहरू सबैले छुट्याउन सक्नुहुनेछ। पहिलो नोटमा चाहिँ हामीले राजा वीरेन्द्रलाई मिलिट्री पोसाकमा देख्न सक्छौँ भने दोस्रो प्रकारको नोटमा हामीले उहाँलाई श्रीपेशको पहिरनमा देख्न सक्छौँ र अरू डिजाइन भने उस्तै नै रहेको छ, खालि यसमा हस्ताक्षर मात्रै फरक राखिएको छ र नोटको कलर पनि अलिकति फरक रहेको छ यसमा चाहिँ। र यस नोटको बारेमा भन्नुपर्दा यो नोट चाहिँ त्यस्तै 2039 सालदेखि चलन चल्तीमा आएको थियो र यसको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। त्यसै गरी यसमा चाहिँ हामी प्रिफिक्स क 1 देखि प्रिफिक्स क 20 सम्म देख्न सक्छौँ र यो नोट चाहिँ त्यस्तै 20 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 142 एमएमको रहेको छ। र यस नोटमा चाहिँ हामीले गणेश बहादुर थापाको हस्ताक्षर देख्न सक्छौँ र यसमा चाहिँ अरू डिजाइन भने सबै उस्तै नै रहेको छ, खालि यसमा हस्ताक्षर मात्रै फरक राखिएको छ। र यस नोटको बारेमा भन्नुपर्दा यो नोट चाहिँ त्यस्तै 2044 सालदेखि 2046 सालको बिचतिर चलन चल्तीमा आएको थियो। त्यसै गरी यसको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यस नोटमा हामीले प्रिफिक्स क 21 देखि प्रिफिक्स क 50 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने क 51 रहेको छ र यो नोट चाहिँ त्यस्तै 30 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 142 एमएमको रहेको छ। र त्यसै गरी यस नोटमा हामीले हरिशङ्कर त्रिपाठीको हस्ताक्षर देख्न सक्छौँ। यसमा पनि डिजाइन सबै उस्तै नै राखिएको छ, खालि यसमा नि हस्ताक्षर मात्रै फरक रहेको छ। र यो नोट चाहिँ त्यस्तै 2048 सालदेखि चलन चल्तीमा आएको थियो र यसको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यस नोटमा हामीले प्रिफिक्स क 52 देखि क 81 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने क 51 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 30 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 142 एमएमको रहेको छ। र यस नोटमा चाहिँ हामीले स्वतन्त्र प्यारा श्रेष्ठको हस्ताक्षर देख्न सक्छौँ र यसमा पनि डिजाइन सबै उस्तै नै रहेको छ, खालि हस्ताक्षर मात्रै फरक राखिएको छ यसमा पनि। यो नोट चाहिँ त्यस्तै 2053 सालदेखि चलन चल्तीमा आएको थियो र यो नोटको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यस नोटमा चाहिँ हामी प्रिफिक्स क 82 देखि क 100 र ख 1 देखि ख 11, त्यसै गरी ख 13 देखि ख 52 सम्म देख्न सक्छौँ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 12 र ख 53 रहेको छ। र यो नोट चाहिँ त्यस्तै 70 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 140 एमएमको रहेको छ। र यो चाहिँ राजा वीरेन्द्रको शासनकालमा निष्कासन गरेको अन्तिम 50 रुपैयाँ रहेको छ। र यस नोटमा चाहिँ हामीले दिपेन्द्र पुरुष ढकालको हस्ताक्षर देख्न सक्छौँ। यो नोट चाहिँ त्यस्तै 2058 सालतिर चलन चल्तीमा आएको थियो र यसको छपाई भने डेलारी कम्पनी एन्ड युकेमा गरिएको थियो। र यस नोटको प्रिफिक्स भने ख 54देखि ख 6 ख 73 रहेको छ। र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ख 74 रहेको छ। र यो चाहिँ त्यस्तै 20 मिलियन जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा भन्नुपर्दा यो चाहिँ 70 इन्टु 142 एमएमको रहेको छ। र यिनीहरू चाहिँ राजा वीरेन्द्रको शासनकालमा निष्काशन गरिएको रुपियाँ 50 रहेको छ। यस्तै गरी पुरानो पैसाहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र त्यसै गरी डिस्क्रिप्सनमा दिएको पेजलाई पनि फलो गरिदिनु होला। धन्यवाद।